ओहो, देव सरलाई भेट्यो। कसरी तयारी हुँदैछ देव सर?
नर्मल नै तयारी हो।
हजुर।
होइन, म लेखा संयोजक। अहिलेसम्म चाहिँ एकदम राम्रो छ। अब भविष्यमा पनि अझै राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ छ। त्यही अनुसारले हामी आफ्नो कर्म गरिरहेछौँ।
एउटा सहकारी सफल हुनको लागि चाहिँ महत्त्वपूर्ण पक्ष के हुन सक्छ?
म्यानेजमेन्ट कमिटी नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अब म्यानेजमेन्ट कमिटीले राम्रोसँग ध्यान दिएर चाहिँ राम्रो म्यानेजमेन्ट गर्न सक्यो भने सबैभन्दा सफल पक्ष नै त्यही मानिन्छ।
अझै सञ्चालक समितिभन्दा पनि तपाईँ लेखा सुपरिवेक्षण समितिको संयोजक भन्नुभयो।
हजुर।
लेखा सुपरिवेक्षण समिति नै सबैभन्दा झन् कार्यकारी रूपमा अगाडि बढ्नुपर्छ भनेर भन्छन्, के हो?
लेखा समितिको मूलभूत काम भनेकै के हो भने अब त्यहाँभित्र अपचलन भएको छ कि छैन त्यो कुराहरूलाई नियन्त्रण गर्न सक्नु नै उसको मेन उद्देश्य र कर्तव्य पनि हो। सही तरिकाले नै हामीले यसलाई चाहिँ नियन्त्रण गरेर हिँडिरहेछौँ जस्तो लाग्छ मलाई।
कर्जा लिने महानुभावहरूले समयमा कर्जा चुक्ता गरिदिएनन् भने अप्ठ्यारो स्थिति बन्दै जाने भन्छ, हाम्रोमा के छ यसको अवस्था?
त्यस्तो समस्या छैन हाम्रोमा। हुँदै नहुनु भन्ने त कुनै पनि संस्थामा हुँदै हुँदैन होइन। सहकारीको मूल मर्मले के भन्छ त्यही अनुसारले मात्रै लगानी गर्छौँ। त्यसले गर्दा त्यो अवस्था चाहिँ छैन हाम्रोमा।
अहिले हाम्रो सेयर सदस्य कति पुगेछ?
अहिले रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ 8000 प्लस छन् हाम्रा सेयर सदस्यहरू। इटहरी सेवा केन्द्र अनि देउराली सेवा केन्द्र र धरानको प्रधान कार्यालय सहित गरेर।
ए, सेवा केन्द्र विस्तार गरेर अन्य दुई ठाउँमा सेवा केन्द्र राख्नु भएको छ।
काला बन्जारमा पनि अब 3 महिनाभित्रमा हामी सायद
भनेको क्षेत्र चाहिँ सुनसरीभरि हो कि?
प्रदेश प्रदेश नम्बर 1 भरि,
ए 1 नम्बर प्रदेशभरि नै। त्यसो भए त यो अन्य जिल्लाहरूमा पनि अब शाखा,
अन्य जिल्लामा चाहिँ हामीले अहिलेसम्म त्यो प्लानिङ गरेको छैन र अहिले रिसेन्टली गइँदैन पनि होला अन्य जिल्लामा चाहिँ।
अहिले अध्यक्ष चाहिँ को हुनुहुन्छ?
अहिले हाम्रो अध्यक्षमा अनिता श्रेष्ठ, हाम्रो सिइओ सिस्टम छ, उहाँ चाहिँ जितबहादुर राउत हुनुहुन्छ।
म्यानेजर चाहिँ? यहाँहरूको यो 13औं साधारण सभा भव्य रूपले सम्पन्न होस्। यहाँहरूको सहकारीले कसैको बचत पनि जोखिममा नपारोस्। सेयर लगानीकर्ताहरूको सेयरले पनि बोनस आर्जन गर्न सकोस्।
हस्, धन्यवाद दाजु।
सिइओ जितबहादुर राउत सरसँग भोलिको साधारण सभाको तयारीको बारेमा भएको संक्षिप्त कुराकानी अर्को प्रस्तुतिमा राख्नेछु। च्यानललाई सब्सक्राइब गरी हेर्दै रहनुहोला।